दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्ष र विपक्ष बीच दह्रो लडाईँ भइराखेको छ। यति बेला बहस सुरु भइसकेको छ। रवि विरुद्ध सरकारी वकिलले बहस गर्दै कास्कीको आदेशलाई यहाँ सन्दर्भ बनाउन हुँदैन, थुनामै राखौँ भनेर दर्शक महानुभावहरू अदालतमा जोरदार माग गरिरहेका छन्। सरकारी वकिलले तर्क गर्दै सहकारी पीडितलाई न्याय दिन रविलाई थुनामै राख्नुपर्ने बताएका छन्। आखिर कसबाट के के हुँदैछ त यसबारे पनि विशेष रिपोर्ट छ। सरकारी वकिलको दलिल, थुनामा नराखे रविले प्रमाण नष्ट गर्न सक्छन्। आखिर कस्तो प्रमाण नष्ट गर्न सक्छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। निकिता पौडेलले रवि लामिछानेलाई इजलासमै टीका लगाइदिएपछि मचियो निकै ठुलो सन्नाटा। कुनै दल फुटाउने मिलाउने काम गर्दिन प्रधानमन्त्री भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ, स्विस ब्याङ्कमा पैसा छ भन्ने हल्ला चलाइयो, छानबिन गर्न तयार छु। के प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्विस ब्याङ्कमा पैसा छ भन्ने छानबिन गर्न तयार होलान् त, गराउलान् त आफैमाथि छानबिन? यसबारे विशेष रिपोर्ट छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा रवि लामिछानेको थुनछेक बहस सुरु भएको छ। के के भनिएको छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको पक्षबाट दुईजना पूर्व न्यायाधिवक्ताहरूले बहस गर्दैछन्। आजै आदेश आउने निकै ठुलो सम्भावना छ। यस्तो रहेछ कास्की अदालतबाट रवि लामिछाने धरोटीमा छुट्नुको रहस्य के के हो त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकार पक्षले कसरी थुनामै राख्ने भन्ने प्रबल जोरदार गरिरहेको छ। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध यति बेला सरकारी वकिलहरूले बहस गरिराखेका छन्। कास्कीको आदेशलाई यहाँ सन्दर्भ बनाउनु हुँदैन भन्दै थुनामा राख्न समेत उनीहरूले जोरदार माग गरिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं सहकारी ठगीका आरोपित रवि लामिछानेलाई पूर्वपक्षका निमित्त थुनामा पठाउन माग गरिएको छ। आज सोमबार काठमाडौँ जिल्ला अदालतमा थुनचेक बहसका क्रममा सरकारी वकिलले रवि लामिछानेलाई त्यसै छाड्न नहुनेमा तीव्र जोड दिएका छन्। न्यायाधीश माधव अधिकारीको इजलासमा बहस जारी छ। सहकारीको रकम दुरुपयोग गरेको बापत तथा पर्याप्त आधार भएकाले रवि लामिछानेलाई रिहाई गर्न नहुने उनीहरूले माग गरिरहेका छन्। संयुक्त खाता छ, जीबी राईसँगै छ। यसैबीच विभिन्न बैंकमा काटेका चेकहरू छन्। पैसा दुरुपयोगका प्राप्त आधारहरू हुँदाहुँदै छाडियो भने ती सहकारीमा पैसा राख्नेहरूको चाहिँ कसुर भन्नुपर्ने हुन्छ, त्यसकारण उहाँहरूलाई भन्नुपर्ने हुन्छ, त्यसकारण उहाँहरूलाई छोड्न मिल्दैन उनले भने। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायत मुद्दा छन्। प्रतिवादीलाई अहिले थुना बाहिर राख्दा प्रमाण नष्ट हुनेदेखि इजलासमा सरकारी वकिलले तर्क गरेका छन्। उनीहरूलाई कास्की जिल्ला अदालतको आदेशलाई आधार मानेर रवि लामिछानेलाई थुनाबाट छाड्न नहुने पनि बहसका क्रममा बताएका छन्। यसैबीच पोखरामा भएको आदेशलाई यहाँ सन्दर्भ बनाउन हुँदैन। सरकारी वकिलले बहसका क्रममा भने त्यो छुट्टै मुद्दा हो, यो छुट्टै मुद्दा हो। यसैबीच फौजदारी संहिता 2074 को दफा 67 अनुसार सहकारी ठगीमा 7 र सङ्गठित अपराधमा 5 वर्ष सजाय हुने व्यवस्था छ। त्यसैले रवि लामिछानेलाई छोड्नै नहुने सरकारी वकिलहरूले जिकिर गरेका छन्। यसै पनि दर्शक महानुभावहरू, सरकार रवि लामिछाने विरुद्ध भरपूर शक्ति लगाएर एकजना विरुद्ध दुई तिहाईको सरकार लागेको भन्ने आरोप छ। थुनामा राखेर पूर्वपक्षमा पठाएर पछि ठहरे बमोजिम आदेश हुने पर्दछ, सरकारी वकिलले भनेका छन्। सरकारी वकिलका तर्फबाट चिया समय अघिसम्म 5 जनाले बहस गरिसकेका छन्। सरकारी वकिलका तर्फबाट खैन्द्र राज कटुवाल, प्रेम सञ्जेल, सन्तोष राज कटुवाल, बिना खड्का र राधिका सुलवालले बहस सकिएको हो। थुन्सेक बहसका निमित्त सरकारी वकिलका तर्फबाट 11 जनाले वकालतनामा टिपाएका छन्। वकालतनामा लेखिएका 6 जनाको बहस बाँकी छ। जायरवालाका तर्फबाट पनि बहस बाँकी नै छ। त्यसपछि मात्र रवि लामिछानेका वकिलको पालो आउनेछ। रासपा।
सांसद सोभिता गौतमका अनुसार रवि लामिछानेका तर्फबाट पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ताद्वय सुशील कुमार पन्त र रमन श्रेष्ठले बहस गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले स्विस ब्याङ्कमा पैसा छ भन्ने हल्ला चलाइयो, छानबिन गर्न तयार छु भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि ल्याएको अध्यादेश कुनै दल फुटाउन नल्याएको पनि बताएका हुन्। सोमबार नेपाल पत्रकार महासंघको नवनिर्वाचित प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट कार्यक्रम गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। उनले भने, मैले दल फुटाउन अध्यादेश ल्याएको होइन, त्यो अध्यादेश मध्यरातमा जारी गरियो भनेर पनि हल्ला गरियो। त्यो अध्यादेश त हामीले दिउँसै तयार पारेका हौँ। प्रधानमन्त्री ओलीले भने, प्रधानमन्त्री ओलीले आफूले जीवनभर स्वयंसेवीको रूपमा काम गर्दै आएको बताउँदै काम गर्दै जाँदा कतिपय कामको सेड्युल राति पुग्ने गरेको र त्यसलाई पनि अनर्थ लगाउँदै भ्रम छर्ने काम गरेको समेत उनले बताएका छन्। उनले यसमा पत्रकारहरू पनि सचेत हुनुपर्ने जताएका छन् भने केपी शर्मा ओलीले आफू भ्रष्टाचार नगर्ने र भ्रष्टाचार विरोधी अभियानमा समेत रहेको बताएका छन्। उनले पछिल्लो समय सामाजिक सञ्जालबाट अराजकता फैलिने काम भएको बताउँदै त्यस्तो कार्य रोक्नुपर्नेमा जोड दिएका छन्। आफू विरुद्ध स्विस ब्याङ्कमा पैसा राखेको भन्ने गलत प्रचार भएको बताउँदै उनले त्यसको पुष्टि गर्न समेत चुनौती दिएका छन्। प्रधानमन्त्री ओलीले भने, पछिल्लो समय सामाजिक सञ्जालमा अराजकता बढेको छ, स्विस ब्याङ्कमा मेरो पैसा छ भन्ने गलत हल्ला चलाइयो, त्यो छानबिन गर्ने हो भने सरकारी स्तरबाटै पनि छानबिन गर्न तयार छु, त्यसका लागि समिति नै बनाउन तयार छु, त्यसरी हल्ला फैलाउने काम गर्नु गलत हो, यस्ता विषय पत्रकारहरू पनि सचेत हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। महासंघ नेतृत्वले प्रधानमन्त्री ओलीलाई 6 बुँदे ध्यान आकर्षण पत्र बुझाएको छ। ध्यान आकर्षण पत्र बुझाउँदै प्रधानमन्त्री ओलीले त्यसलाई कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको पनि बताएका थिए। दर्शकबिन यता भने निकिता पौडेलले रवि लामिछानेलाई इजलासमै टीका लगाइदिएर आशीर्वाद दिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता थुनचेक बहसको क्रममा काठमाडौँ जिल्ला अदालतको इजलासमा उपस्थित रवि लामिछानेलाई पत्नी निकिता पौडेलले टीका लगाइदिएकी हुन्। आजबाट माघ स्नान एवं स्वस्थनी व्रत कथा आरम्भको रातो टीका पत्नी निकिता पौडेलले रविलाई टीका लगाइदिएकी हुन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रवि लामिछानेको थुन्चेको बहस जारी छ। न्यायाधीश माधव प्रसाद अधिकारीले सरकारी वकिललाई 2 घण्टा समय उपलब्ध गराएका थिए, तर उनीहरूले 2 घण्टाभन्दा बढी समय माग गरेका हुन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्कीबाट 65 लाख धरोटी बुझाएर गत बिहार रिहाई भएका रवि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। तर आइतबार थुन्चेक बहस नसकिएपछि उनलाई न्यायिक हिरासतमा लगिएको थियो। आज बिहान अदालत खोलेपछि उनलाई प्रहरीले इजलासमा उपस्थित गराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दर्शक महानुभावहरू यति बेला निकै सरकार दुई तिहाईको सरकार लागेको भनेर चर्को आलोचना समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका फ्यान, समर्थक तथा नेताहरूले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यता भने बीआरआईमा लोन भन्ने शब्दै छैन भन्दै परराष्ट्र मन्त्री आर्जुना देउवाले जनताहरूलाई कसरी सम्बोधन गरेकी छिन् भन्ने खुलासा भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवाले बीआरआईमा लोन भन्ने शब्द नै नरहेको बताएकी छन्। बीआरआई हस्ताक्षर 20,000 चोटि पढेर गरिएको हो। लोन शब्द भन्ने छैन, एड भन्ने शब्द छ, यो ग्रान्ट हो। राणाले सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको बैठकमा भनेकी छन्। यसैबीच छलफलमा सांसदहरूले बीआरआई बारे समेत चासो राखेका थिए। जवाफमा मन्त्री आर्जुना देउवाले बीआरआईमा लोन भन्ने शब्द नै नरहेको बताएकी छन्। पोखरा विमानस्थलमा बीआरआई अन्तर्गत हो कि होइन भन्ने पनि संसदहरूको प्रश्न रहेको थियो। जवाफमा मन्त्री राणाले पोखरा विमानस्थल बीआरआईमा हस्ताक्षर गर्नुभन्दा अगाडि नै अगाडि बढेको विषय भएको बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच तथा प्रधानमन्त्री केपी शर्मा ओली र भारतबीच चिसिएको सम्बन्ध सुधारको प्रयास भइरहेको श्याम घिमिरेले बताएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओली र छिमेकी मुलुक भारतबीच सम्बन्ध चिसिएको प्रश्न रहेको बताएका छन्। सोमबार एक कार्यक्रममा संवाद गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओली र छिमेकी मुलुकको भारतबीच चिसिएको सम्बन्ध सुधारको प्रयास भइरहेको बताएका हुन्। किनभने उनले भने अहिलेसम्म भारतले भ्रमणको लागि निम्ता पनि गरेन, त्यो कुराले सम्बन्ध चिसिएको पक्कै पनि देखियो, तर त्यो सम्बन्ध सुधारको कोसिस भइरहेको नेपाली काङ्ग्रेसका ती नेताले बताएका छन्। सम्बन्ध सुधार हुन्छ, भारतलाई पनि नेपालसँग सम्बन्ध सुधार नगरी उपाय छैन।
नेपालले पनि भारतसँग राम्रो सम्बन्ध नराखी अगाडि बढ्न सक्ने स्थिति छैन उनले भने। साथै दुवै देशको प्राथमिकता र बाध्यताको कारण सम्बन्ध सुधार हुने उनले विश्वास व्यक्त गरेका छन्। चिनिया विकास परियोजना Belt and Road Initiative BRI framework सम्झौताकै कारण भारत चिडिनुपर्ने कुनै कारण नरहेको उनको भनाइ छ। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएकाले चीन वा अन्य कुनै देशसँग स्वतन्त्र रूपले सहमति वा सम्झौता गर्न सक्ने उनले बताएका छन्। भारत त्यत्तिकै फाइफुइ गरेर काम नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुन्सेक बहस चलिरहेको छ। रवि लामिछानेको थुन्सेकमा सरकारी वकिलहरूले बहस जारी रहेको छ। यति बेला कास्की अदालतको आदेश बिर्सेर उनीलाई थुनामा पठाउनु पर्ने भन्ने दर्शक महानुभावहरू तीव्र माग रहेको छ। सरकारी वकिलले दर्शक महानुभाव राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी जेल हाल्न सकिन्छ भन्ने बहस गरिरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारी वकिलले एक स्वरमा कास्की अदालतको आदेश बिर्सिनुहोस्, श्रीमान रवि लामिछानेलाई थुनामै पठाउनुहोस् र भन्दै गर्जन गरेका छन्। दर्शक महानुभावहरू, अब रवि लामिछाने पक्षले जित्ला या विपक्षले जित्ला, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।